चर्चित कमेडियन कपिल शर्माले सहकर्मी सुनील ग्रोभरलाई मदिराले मातेको समयमा गाली गरेको र पिटेको खबर अहिले भाइरल भएको छ। कपिलले आफूलाई पिटेको र गाली गरेको खबर मिडियामा भाइरल हुँदा पनि सुनीलले भने मुख खोलेका थिएनन्। तर मंगलबार बिहान उनले कपिल शर्मालाई ट्याग गर्दै एक ट्विट लेखेर आफ्नो पीडा पोखेका छन्। उनले लेखेका छन्, मलाई तपाईँले एकदमै हर्ट गर्नुभएको छ। मैले तपाईँसँग काम गर्ने समयमा धेरै कुरा सिक्ने मौका पाएको छु, तर म तपाईँलाई एक सुझाव दिन चाहन्छु। तपाईँ जनावरका साथै मान्छेहरूको पनि सम्मान गर्न सुरु गर्नुहोस्। यदि कोही तपाईँलाई राम्रो सुझाव दिँदैछ भने त्यसलाई गाली नगर्नुहोस्। सबैजना तपाईँ जति ट्यालेन्ट हुँदैनन्, किनकि फेरि सबै तपाईँ जति ट्यालेन्ट भयो भने तपाईँको के भ्यालु भएर। ती महिलाहरूको अगाडि नराम्रो शब्दहरूको प्रयोग नगर्नुहोस् जसलाई तपाईँको स्टारडमसँग केही लिनुदिनु छैन। उनी मात्र तपाईँसँग एउटै फ्लाइटमा यात्रा गरिरहेकी थिइन्। म तपाईँलाई धन्यवाद पनि भन्छु, तपाईँले मलाई the Kapil Sharma so तपाईँको हो भन्ने महसुस गराउनु भयो। तपाईँ जति बेला चाह्यो, जसलाई चाह्यो निकाल्न सक्नुहुन्छ। तपाईँ कमेडीको बादशाह हो। आफ्नो क्षेत्रमा राम्रो गर्नुभएको छ, तर तपाईँ भगवान भने होइन, त्यसकारण भगवान बन्ने प्रयास नगर्नुहोस्। त्यस्तै सुनीलको यो ट्विटपछि कपिलले पनि रिप्लाई गर्दै लेखेका छन्, पाजी मैले तिमीलाई हर्ट गरेको भए मलाई माफ गर। म तिमीलाई कति माया गर्छु भन्ने त तिमीलाई थाहा छँदैछ नि। त्यो घटनाले म पनि दुखी छु। आखिर के हो त काण्ड? केही दिन अघि कपिल पुरै टिमसँग अस्ट्रेलियाबाट कार्यक्रम सकेर मुम्बई फर्किँदै थिए। एयर इन्डियाका कर्मचारीका अनुसार कपिल फ्लाइटमा प्रवेश गर्ने समयमा निकै रिसाहा देखिएका थिए। उनी फ्लाइटमा भएका अन्य प्यासेन्जरहरूसँग पनि निकै रुखो तरिकाले बोलेको जानकारी छ। त्यस्तै आफूसँग 9 वर्षकी बालिकाले सेल्फी लिन खोज्दा उनका आमा बाउलाई नै कपिलले गाली गरेका थिए। त्यस्तै उनले सहकर्मी सुनीललाई त मेरो नोकर हो, अस्ट्रेलियामा पनि तैँले राम्रो प्रस्तुति दिन सकिनस् भन्दै गाली गरेका थिए। आफूलाई कपिलले एकोहोरो गाली गरिरहँदा सुनील भने मौन रहेका थिए। उनलाई थाहा थियो मदिराले कपिल बेला बेलामा मात्तिन्छन्। त्यस क्रममा एकपटक कपिलले सुनीलको कठालो समेत समातेका थिए। त्यति गर्दा पनि सुनील मौन रहेपछि कपिल शान्त भएका थिए।